प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि अस्ट्रेलियाकी राजदूत लिन जोन्टनको शिष्टाचार भेट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुई देशबीचको सदियौंदेखिको आपसी सम्बन्ध र हितका विषयमा छलफल। स्थानीय तह उपनिर्वाचनको उम्मेदवारी नामावली प्रकाशन। भोलि बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्ने। गृहमन्त्री रमेश लेखकद्वारा प्रहरी समायोजन ऐन चाँडै आउने जानकारी। प्रहरी समायोजन ऐन नआउँदासम्म प्रदेश सरकारको समन्वयमा काम गर्न सुरक्षा निकायका अधिकारीहरूलाई निर्देशन। राष्ट्रिय मानवाधिकार आयोगले विश्वसनीय आयोग गठन गरी शान्ति प्रक्रियालाई शीघ्र टुङ्ग्याउन सरकारसँग अनुरोध। आयोगले पीडितको सन्तुष्टिमा ध्यान केन्द्रित गर्न आग्रह गर्दै अन्तर्राष्ट्रिय अभ्यास एवं मान्यता बमोजिम शान्ति प्रक्रिया टुङ्ग्याउन अनुरोध। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र विश्व खाद्य सङ्गठनका प्रतिनिधि केन सिमिजु बीच भेटवार्ता। ऊर्जा मन्त्रालयमा मंगलबार भएको भेटमा जलवायु परिवर्तनसँगै बढ्दै गएको खाद्य तथा जल सङ्कटका विविध विषयमा छलफल। सप्तरीबाट बालुवा र गिट्टीले छोपेर ढुवानी गर्दै गरेको 17 क्विन्टल 36 किलो गाँजासहित एक युवा पक्राउ। टिप्पर चालक धनकुटाको शहीद भूमि गाउँपालिका 3 का 33 वर्षीय एमजित राईलाई म्याद थप गरेर अनुसन्धान अघि बढाइयो। करिब 120 वर्ष अगाडिसम्म तामा निकालिएको बागलुङको खानी भूगर्भमै सीमित। बारीमा भेटिने तामा खानी उत्खनन गर्नका लागि स्थानीयको मागमा सरकारको बेवास्ता। मानव सेवा आश्रमले चाडपर्व लक्षित सडक मानव उद्धार अभियान मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2081 सोमबारबाट औपचारिक रूपमा सम्पन्न। मानव सेवा आश्रमद्वारा 38 दिनमा 236 सडक मानवको उद्धार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा प्रदेशको आर्थिक विकाससँग जोडिएका महत्त्वपूर्ण आयोजनामा लगानी भित्र्याउन दात्री निकायसँगको छलफललाई तीव्रता। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा मंगलबार ब्रिटिस राजदूतावासका आर्थिक विभाग प्रमुख साम फेलको नेतृत्वमा रहेको टोलीसँग छलफल। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा पैसा लुकाएको वक्तव्य दिँदै आएका मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ। सीआईबीका प्रवक्ता एसपी हविन्द्र बोगटीका अनुसार परसाईलाई साइबर अपराधको आरोप। टोखा नगरपालिका 9 नयाँ बसपार्क स्थित विष्णुमती करिडोरमा अवैध रूपमा सञ्चालन भएका 82 टहरा हटाइयो। सार्वजनिक जग्गा मिचेर नदीको किनारामा निर्माण गरिएका संरचना डोजर लगाएर हटाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीको भनाई। सरकारले विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपैयाँ जम्मा। उक्त रकम विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार कोषमा जम्मा भएको रकम खर्च हुने। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 51.11 अङ्कले घट्यो। आज 10 अर्ब 46 करोड 83 लाख 20 हजार रुपैयाँ बराबरको 2 करोड 25 लाख 88 हजार 247 किता सेयर कारोबार। नेपाल सरकार र जर्मनी सरकारबीच नेपालमा विद्युत वितरण सुदृढीकरण कार्यक्रम कार्यान्वयन गर्न अनुदान दिने सम्झौतामा हस्ताक्षर। जर्मनी सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 10 मिलियन युरो अर्थात् 1 अर्ब 46 करोड रुपैयाँ उपलब्ध गराउने सहमति पत्रमा उल्लेख। पाकिस्तानमा बढ्दो प्रदूषणका कारण अवस्था गम्भीर बन्दै केही स्थानमा वायुको गुणस्तर निकै खराब भइसकेको र केही क्षेत्रमा एयर क्वालिटी इन्डेक्स AQI 2000 भन्दा माथि पुगेपछि लकडाउन लगाइयो। अमेरिकी विशेष दूत ओमस होचस्टेन अधिकारीहरूसँग युद्धविराम वार्ताका लागि मंगलबार लेबनान पुगे। लेबनान भ्रमणको जानकारी गराउँदै अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले वासिङटनले लेबनान र इजरायली सरकारहरूसँग निर्धारित प्रस्तावहरूमा समन्वय गरिरहेको जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै माल्दिभ्समा सम्पन्न 15औं शारीरिक सुगठन प्रतियोगितामा पदक जित्न सफल खेलाडीलाई गरे सम्मान। रूपेश शाही, प्रज्वल शाक्य, रजनी शाक्य र सोनाम मूलगुठी सम्मानित। नेपाल प्रिमियर लिग NPL टोली कर्णाली याक्सले ट्यालेन्ट हन्टबाट 5 खेलाडी छनौट। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णालीको ट्यालेन्ट हन्टबाट मनिष थापा, निश्चल रावल, विपिन प्रसाद शर्मा, राजप्रसाद शाह र अरविन्द घरतीलाई छानेको जानकारी। मङ्सिर 15 देखि त्रिवी क्रिकेट मैदानमा सुरु हुने नेपाल प्रिमियर लिग NPL का लागि तयारी धमाधम। नेपाल क्रिकेट सङ्घले पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगिताका लागि मैदानका साथै दर्शक बस्ने ठाउँलाई व्यवस्थित बनाइयो। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा र तराईका क्षेत्रमा बिहानी पख हल्का हुस्सु र कुहिरोको सम्भावना। आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध। अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।